आजको काम चाहिँ हैन यस्तो बोरिङ काम भइरहेको छ हैन, एकदमै गन्जागोल मेसिन ड्याङ ड्याङ डुङ डुङ हैन, एकदमै गाह्रो चाहिँ होम पाइप हालेर अलरेडी रेडी भइसकेको छ।
Hello guys, welcome back to my new vlog. So guys, हेरौँ है आजको काम काज के कस्तो हुन्छ। गाइज, बिहानबाट साँझैसम्म दिउँसभरिको काम मैले हजुरहरूलाई देखाउने गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। सो गाइज, हाम्रो नास्ता हुँदैछ।
गाइज हामी रेडी भइसकेका छौँ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हैन। हामी कामको लागि रेडी भइसकेका छौँ। पछाडि हैन हाम्रो सामान आउँदैछ, टोलीहरू अगाडि गइसकेको छ कोही। गाइज हामी जाँदैछौँ काममा, यो सामानहरू हैन लिएर जानुपर्छ। चिसो छ, गाह्रो छ, गाह्रो चिसोमा एकदमै धेरै गाह्रो छ। सो गाइज हामी पुगिसकेका छौँ साइटमा, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हैन हाम्रो कामको साइट। सो गाइज हाम्रो काम चालु भइसकेको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। ब्रेकर लागिरहेको छ, उता चाहिँ ढुङ्गा फर्दैछ, उता मसला बनिरहेको छ, ढुङ्गाहरू फाल्दैछ टोलीहरूले। गाइज अब यसमा हुन्छ मेसिनरी अर्को काम। गाइज यहाँ चाहिँ हैन मेसिनले होम पाइपको लागि फाउन्डेसन खनिरहेको छ।
यस्तो बोरिङ काम भइरहेको छ हैन, एकदमै गन्जागोल मेसिन ड्याङ ड्याङ डुङ डुङ हैन, एकदमै गाह्रो भइरहेको छ यार।
यत्रो टोली हैन एकै ठाउँमा यस्तो भयो भने झ्याउ हुन्छ क्या। होम पाइपको लागि एकदमै रेडी भइसकेको छ गाइज। हाम्रो मेसिन नभएको कारणले बकेटवाला अहिले चाहिँ रोकिरहेको छ गाइज। सबैजना हैन मान्छेहरू रोकिरहेको छ। आजको काम चाहिँ हैन यस्तै डामाडोल भइरहेको छ क्या।
यत्रो यति आउँछ होला।
सो गाइज दिउँसोको 12 बजिसकेको छ गाइज हैन, सबैजना साथीहरू काम छोडिसकेको छ। अब चाहिँ गाइज अब खाना खान जानुपर्छ हामी। खाना खाएपछि गाइज हाम्रो चाहिँ आएर फेरि यस्तै यही काम बिचको होम पाइप हालेर काम गर्नुपर्ने हुन्छ गाइज। अहिलेलाई चाहिँ हामी सबैजना जानुपर्छ खाना खान। गाइज हामी रुममा पुगेर पनि हाम्रो खाना सुरु भइसकेको छ गाइज, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। ओके गाइज, खाना खाएर केही समय रेस्टमा बसिरहेको अवस्था छ गाइज अहिले चाहिँ। सो गाइज हामी चाहिँ जाँदैछौँ खानापछि फेरि काममा। गाइज यो चाहिँ हैन बालुवा हो गाइज। अब चाहिँ म फाइनली पुगिसकेको छु कामको साइडमा यहाँ हैन गाइज। अब चाहिँ हेरौँ हैन कम्पनी स्टाफहरू कति बेला हुनुहुन्छ। यहाँ होम पाइप हाल्ने हो गाइज। यहाँ चाहिँ हैन होम पाइप अलिक ठुलो साइजको छ, 1 मिटरवाला होला सायद, 1.10 को हुन्छ क्या यसको साइज। पर चाहिँ त्यो सानोवाला छ हैन, त्यो चाहिँ 60 सेन्टीको हुन्छ। यहाँनिर अलिक खोलो अलि ठुलै छ क्या गाइज हैन माथिबाट, त्यही भएर चाहिँ यहाँनिर अलिक ठुलो हालिरहेको छ गाइज। अब हेरौँ हैन होम पाइप हालेर यहाँको हैन यो वाल चाहिँ वरपरको वाल लगाउनु पर्ने हुन्छ। होम पाइप हाल्नुभन्दा पहिला चाहिँ हैन यो वाललाई चाहिँ यसरी राखेको हुन्छ कि बिचमा होम पाइप लगायो अनि त्यस पछाडि वरपरबाट लगाएर चाहिँ त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। सो गाइज हाम्रो काम अलरेडी सुरु भइसकेको छ गाइज हैन। यहाँ जाली बाँधेर टोलीहरू चाहिँ लागिसकेको छ, माथिबाट ढुङ्गा फाल्दैछ कसैले चाहिँ त्यो पर हैन गाइज। अब चाहिँ हाम्रो काम सुरु हुन्छ गाइज। फाइनली हाम्रो यो जालीहरू भरिसकिएको छ गाइज हैन। अब चाहिँ गाइज हैन त्यहाँ मेसिनले त्यो होम पाइप हाल्नुपर्ने मेसिन नै छैन यहाँ। यत्रो धेरै हैन मान्छेहरू बसिरहेको छ यहाँ। छिटो होम पाइप हालिदिएको भए हाम्रो काम खुल्ने थियो कि। अब हैन वरपर यो वाल लगाउनलाई गाह्रो छ गाइज हैन। अब फेरि हाम्रो पुरै दिन काम हुन्छ कि हुँदैन कोही निश्चित छैन। अब यो जालीहरू हैन दुईटा जाली थियो, खाना खाएपछि अब यो जालीहरू भरिसक्यो गाइज। यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ हैन उ त्यो परको होम पाइप छ, ठुलो होम पाइप यो घरतिर राखेको छ, यो होम पाइप हाल्नुपर्ने हो गाइज। अब चाहिँ हैन मेसिन आइरहेको सङ्केत पाइएको छ। अब आयो भने चाहिँ हाम्रो यहाँ होम पाइप हालेर काम सुरु गर्नुपर्छ गाइज फटाफट। अहिले चाहिँ सबैको बसाबस भइरहेको अवस्था गाइज। उता पर देख्न सक्नुहुन्छ हैन मेसिन चाहिँ आइरहेको छ। मेसिन आयो भने चाहिँ यहाँ होम पाइप हाल्ने काम हाम्रो हुन्छ आजको दिउँसभरि गाइज। अलरेडी मेसिन पुगिसकेको छ यहाँ हैन। अब चाहिँ होम पाइप हाल्ने काम हुन्छ।
गाइज हाम्रो चाहिँ होम पाइप हालेर अलरेडी रेडी भइसकेको छ। अब चाहिँ फेरि अर्को हाल्नुपर्छ होला। गाइज हाम्रो होम पाइप हालेर पनि होइन वाल लाउन सुरु भइसकेको छ होइन। गाइज तपाईँहरू यहाँ देखिराख्नु भएको छ, सबैजना टोलीहरू धकाधक लागिरहेको छ। होम पाइप दुईवटा जति हालिसकेको छ गाइज। गाइज हाम्रो वाल होइन एकदमै कम्प्लिट भइसकेको छ। गाइज राति रातिमा होइन रात परिसक्यो होइन, हजार हजारमा चाहिँ हामीले गरेका छौँ गाइज। हामी बाँकी चाहिँ हामीले बिहान सुधार गर्नुपर्ने। गाइज सबैजना गइसकेको छ साथीहरू। गाइज म पनि अब जानुपर्छ। गाइज नेपाली मजदुरीको जिन्दगी भनेको चाहिँ यस्तो छ, बिहानदेखि रात रात पराउन्जेल। हुन त अब विदेशतिर पनि यस्तै हुन्छ होला होइन, अझ धेरै पनि हुनसक्छ। उहाँको चाहिँ केही सिस्टमले हुन्छ होला, तर यहाँ चाहिँ सिस्टम भन्ने कुरा छैन, बिहानदेखि साँझसम्म ड्युटी हो। सो गाइज कामदेखि आएर रुममा हात खुट्टा धोएर हामी एकदम कपडा सपडा चेन्ज गरेर अब चाहिँ गाइज अब खाना खानुपर्छ गाइज। सो गाइज खाना खानुपर्ने हुन्छ। अब हाम्रो यहाँ मेस, मेरो थाली खालौँ र भएको त। गाइज हाम्रो चाहिँ अब हुँदैछ सुरु खाना खाना। टोलीहरू चाहिँ आज अलिक कता गइरहेको होइन, आइरहेको छैन। हामी चाहिँ अब उद्घाटन गरिदिनेमा छौँ। ओके गाइज अलरेडी मैले खाना लगिसकेको छु, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हाम्रो सिम्पल भेज खाना हो गाइज, आलु बडीको सब्जी र दाल, मल्काको दाल। फाइनली गाइज खाना खाएर म आइसकेको छु रुममा। गाइज बाहिरको काम अलरेडी सबै खतम गरेर मैले चाहिँ कोठाभित्र आइसकेको छु गाइज। अब चाहिँ मेरो जे हुन्छ यहीँ कोठाभित्र नै हुन्छ काम होइन। भिडियोको लागि अब काम मैले गर्नुपर्ने हुन्छ 2-3 घन्टा। गाइज हाम्रो काम दिउँसभरिको मैले हजुरहरूलाई निरन्तर देखाइआइरहेको छु र हजुरहरूले काम हाम्रो कस्तो लाग्छ, हाम्रो होइन तरिकाहरू के कस्तो लाग्छ, हाम्रो काम हाम्रो मेहनतहरू कस्तो लाग्छ, मन परे पक्कै पनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। मेरो च्यानलमा नयाँ हुने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला है। छुट्टिन्छु, बाई बाई, भोलि भेटिनेछौँ।